दर्शकवृन्द नमस्कार, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म गणेश लामाको तर्फबाट अहिले म चाहिँ पोखराको यो च्याङ्ग्राको मेलाको केही रिपोर्टिङ गर्नको लागि फिल्डमा आइसकेको अवस्था छ। यो च्याङ्ग्रा विशेष गरेर यो हिमाली भेगबाट ल्याउने गरिन्छ। यो च्याङ्ग्रा यसको मासु खाँदा एउटा रोग निको हुने भन्ने एउटा विश्वास छ। यो कारण एउटै हो, गाउँ हिमाली भेगमा जडीबुटी खाएको च्याङ्ग्राको मासु खाए पछाडि चाहिँ त्यो रोग निको हुन्छ भन्ने एउटा जनविश्वासले पनि यो कहिलेदेखि यो च्याङ्ग्रा पोखरामा भित्रियो त्यसको एकिन डाटा हामीलाई थाहा छैन, तर पनि प्रत्येक वर्ष दसैँको बेलामा यहाँ च्याङ्ग्रा यसरी ल्याउने गरिन्छ। र च्याङ्ग्रा चाहिँ ल्याउने क्रममा चाहिँ एकदमै धेरै दिन हिँडेर, हिमालबाट हिँडेर यो पैदल यात्राबाट नै डोराएर चाहिँ यहाँ ल्याउने गरिन्छ। सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा यहाँ च्याङ्ग्राहरू भित्र्याउने गर्छ। र आज म रिपोर्टिङ गर्नको लागि एमडी त पुगेको छैन, यो सिम्पानीबाट अलिकति यतापट्टि यो पुलिसको बिट छ, त्यहाँनिर देखाउँदैछु। तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। पछिल्लो समयमा भन्दा पनि धेरै समय अगाडिदेखि नै यो खालको च्याङ्ग्रा चाहिँ प्रत्येक वर्ष दसैँको बेलामा विशेष गरेर हिन्दू धर्मावलम्बीहरूको महान चाड दसैँको उपलक्ष्यमा यो च्याङ्ग्रा भित्राउने गर्छ। यसको थुप्रै विशेषताहरू छ।
अनुभव कस्तो हुन्छ भनेपछि तपाईँको अब तपाईँ खसी हराउँछन् कि भनेर हामी रातभरि चाहिँ तपाईँको पालो पालो गरेर ड्युटी बस्नुपर्ने हुन्छ।
हजुर।
कहिले एउटा खसी हराउँछ, कहिले तपाईँको बिख खाने, कहिले तपाईँको अर्को एउटा मकै जस्तो के बाँको भन्छ कि यहाँतिर बाँको भने मकै जस्तै हुँदो रहेछ, त्यो खाएर जिब्रो फुल्ने त्यस्तो गर्ने।
ए अँ अँ अँ
अनि तपाईँको कतिपय ठाउँहरूमा खोला तार्नुपर्ने। र जब तपाईँको तातो पानीदेखि भित्र छिर्यौँ भनेपछि तपाईँको चरन क्षेत्र नभएरको झन् दुःख छ कि खसीहरू।
ए हजुर हजुर। भनेपछि पहिला पहिला चाहिँ सुन्नमा आउँथ्यो होइन, ठाउँ ठाउँमा तपाईँहरूलाई यो च्याङ्ग्रा ल्याउने क्रममा दुःख दिने त्यस्तो खालको सुन्नमा आउँथ्यो, त्यस्तो छ कि छैन अहिले चाहिँ?
त्यस्तो त अब छन चाहिँ छ। अब कतिपय मान्छेहरू फेरि एकदम मनका सफाहरू पनि छन्, कतिपय मान्छे चाहिँ दुःख दिने नियतका पनि छन् कि।
हजुर।
तपाईँलाई अब जस्तै हल्का तपाईँको जस्तै त्योभन्दा यो तातो पानीदेखि यता आयो भने हल्का छुस्स तपाईँको हल्का घाँस खाइदियो भने अब यत्रो बथान हुन्छ, कन्ट्रोल गर्न खोज्दाखेरि कहिले यता जान्छ दायाँ जान्छ, कहिले बायाँ जान्छ, त्यति बेला तपाईँको धेरै गाह्रो गरिदिन्छ कि। हल्का घाँस खायो भने पछि गाली तथा नाम धेरै गरिदिने, कोही चाहिँ फेरि एकदम एडजस्ट गरिदिने, ठिकै छ बिचरा भेडा बाख्रा च्याङ्राहरू भोकै छन्, खान देऊ बाबु खान देऊ भन्ने त्यस्तो पनि छन्।
ए हजुर हजुर हजुर।
अब यो संसारमा त्यही त हो नि, तपाईँको राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्। अब कसले कसरी अब हेरिदिन्छन्, हेर्ने नजर फरक छन्।
यस। तपाईँले यो 600-700वटा च्याङ्ग्रा तपाईँले ल्याएर आउनुभएको छ, कहिले आइपुग्नु भयो?
म हिजो 10 गते यहाँ पुगेँ।
भनेपछि तपाईँ यो एउटै खोरबाट ल्याउनुहुन्छ कि यो त्यो पनि सुनाइदिनुहोस् न, के छ यो हिमाली छेक भेगमा चाहिँ?
होइन, यो तपाईँको एउटै खोरबाट चाहिँ यत्रो उत्पादन पनि हुँदैन।
हजुर।
तपाईँको खोर प्रत्येक घर गाउँहरूमा छिरेर तपाईँलाई छानेर अथवा तपाईँको होलसेल रेटमा ल्याउने काम गर्छौँ।
होलसेलमा तपाईँलाई हचुवामा ल्याउनु
होचोमा त हुँदैन, तपाईँको राम्रो राम्रै छानेर ल्याउनु पर्ने हुन्छ। अब यहाँ फेरि
नढाँटी भन्नुहोस् त, आज तपाईँले नढाँटी भन्नुहोस् यो खोज मिडिया मार्फत। तपाईँले उहाँदेखि यहाँसम्म ल्याउँदा कति तपाईँको कस्टिङ हुन्छ र तपाईँलाई उहाँ पर्ने कति, यहाँको तपाईँले कति बेच्नुहुन्छ
अब यहाँ त्यहाँ त तपाईँको 35,000मा हामी च्याङ्रा खरिद्छौँ होइन, अनि गोटाको खरिद्छौँ, कहिले 34 पनि पर्छ फेरि।
गोटाको? हजुर हजुर।
अब मान्छे तपाईँको खसी हेरी त मोल गर्ने हो, 34 35 त्यस्तो पर्न जान्छ। अनि बाटोमा फेरि हामी अब गोठालो पनि हाल्छौँ कि, अनि त्यसको खर्च जोड्नु पर्यो, खानपिन हाम्रै माथि हुन्छ। अब तपाईँको दिनको 1500 बढी 1500 दिन्छौँ। अब खानपिन हामीसँगै हुन्छ, तिनीहरूको खर्च पर्च हुन्छ। बिचमा कतिपयले बिष खाएर मरिदिन्छ, कति जति बाँको खाएर मर्छ। अब त्यो कस्टिङ जोड्यो भने त लगभग पर्दो रहेछ 36 37 जति पर्न आउँछ।
ए भनेपछि अलिक तपाईँ सालाखाला कतिमा बेचिरहनु भएको छ आज?
अब कति त्यही 40,000 भनेको छौँ, 40,000मा बेचिरहेको छौँ अहिलेसम्म।
ए हिजो आउनुभयो अनि अहिलेसम्म कति बिक्री भयो?
त्यही त्यही 40 धेरै भएको छैन, 30-40वटा जति मात्र भएको छ।
40वटा। हिजो र आज गर्दा 40वटा भयो छ।
अब अहिले त्यस्तो मान्छेको चहलपहल पनि भएको छैन।
ए हजुर हजुर।
अब मेन चाहिँ हामीले फुलपातीलाई टार्गेट गरेर ल्याएको।
के भन्छ यहाँ आउने ग्राहकले चाहिँ तपाईँको महँगो भयो भन्छ कि के के भन्ने त्यस्तो खालको केही छ?
अब प्रतिक्रिया कसरी दिउँ, अब मान्छे अनुसार त हो। अब तपाईँको कसैले अब 40,000 भन्यो, आम्मै 40,000 भन्छ, कहिले त्योभन्दा विगतको वर्षहरूमा 45-55 दिएर पनि खाएका छन्। अब अहिलेको वर्षमा अलि च्याङ्ग्रा बढी आए जस्तो भित्रिएको महसुस भएर होला, अलि 40 पनि महँगै भयो भन्छन्।
हजुर हजुर। अर्को कुरा मैले तपाईँलाई सोध्न चाहेँ, जस्तै यो च्याङ्ग्रा धेरै प्रकारको च्याङ्ग्राहरू हुँदो रहेछ नि, एउटा चाहिँ ठुलो पनि हुँदो रहेछ होइन, यो तपाईँकोमा चाहिँ एउटा सालाखाला एउटै नासको देखियो, यो के हो, यसमा फरक के छ?
हजुर, फरक चाहिँ तपाईँको ब्रिड नै फरक हो के। अब जस्तै वातावरण अनुकूल नै हुने भयो नि त। तपाईँको लोमान्थाङ मुस्ताङतिर चाहिँ तपाईँको यस्तै ब्रिडहरू पाउँछन् होइन। अब अन्य ठाउँहरूमा चाहिँ अलि ठुला लामकानेहरू, तपाईँको सिङ चाहिँ एउटै देखिन्छ, तर उनीहरूको कान चाहिँ अलि लामै हुन्छ क्या तपाईँको।
एउटा त ठुलो हो, त्यो एउटा त्यो नुन बोक्ने पनि के भन्दो रहेछ, त्यो के हो?
त्यसलाई खाल भन्थ्यो, अब हाम्रो मैले खाल भन्छ त्यो चाहिँ यहाँ आजकल अब पहिला पहिला जस्तो अहिले यता ल्याउँदैन। अब अहिले चाहिँ जस प्योर मान्छेले, यहाँको मान्छेहरूले पनि खाँदा खाँदा बुझिसकेको छ क्या। अब यहाँको मान्छेहरूले बुझेको छ, त्यही त हो। अब दुःख छ, अब धेरै दुःख छ। अब भनेअनुसार आफूले जस एक्सपेक्ट गरे अनुसार चाहिँ मोल चाहिँ पाइएको छैन, त्यति हो।
मेल पाएको छैन भनेपछि 40वटा जति बिक्री हो। पर्सि पो फुलपाती छ, फुलपाती अष्टमी नवमी।
गाह्रो छ अब यहाँ। अब फेरि यहाँ चरण क्षेत्र पनि छैन, यहाँ राखेको पनि फेरि तपाईँको भाडा तिर्नु पर्दो रहेछ, त्यो पनि समस्या हो।
भाडा भन्नाले के नगरपालिकाले तिर्नुहुन्छ कि केमा?
खै यहाँको समुदायको हो भन्छ तपाईँको, अब त्यस्तै अहिले त त्यस्तो सुनेको छैनौँ, तर मागिरहेछन् भन्ने सुनेको छु मैले पनि।
त्यस्तो खालको दुःख दिने त्यस्तो केही छ? ए ए
अब त्यो चाहिँ दिनुपर्छ भन्ने नै खै अब उनीहरूको के छ यो चाहिँ यहाँको नगरपालिकाहरू अब उहाँहरूको केही समन्वय हुन पनि सक्छ।
नगरपालिकाले नि ल्याएको छ भने त त्यो दिनुपर्ने कुरा भइहाल्छ होइन।
नगरपालिकाले चाहिँ अहिलेसम्म आएर यहाँ दुःख दिनुभएको छैन।
ए हजुर
अब मेन चाहिँ यहाँकै अब त्यो तपाईँको अब के हो, अब एक दुईजना आउँछन्, फाटाफुट्टा आउँछन्, उनीहरूले के भन्छन्, अब यहाँ हामी नयाँ ठाउँमा त्यति थाहा पनि हुँदैन, वातावरण बुझ्न गाह्रो हुन्छ नि त।
हजुर हजुर। तपाईँको शुभ नाम के भन्नुभयो अरे?
सन्तोष बुढा।
अनि तपाईँले कति वर्ष भयो त नि यो व्यवसाय?
म चाहिँ अब जस 1-2 वर्ष जति भयो होला, धेरै भएको छैन।
1-2 वर्ष भयो। ए
त्यो अनुभव चाहिँ अब जस एक वर्ष गऱ्यो भने त्यो अनुभव म पोख्नलाई एकैछिन रहेछ कि, त्यही 18-19 दिन, 19 दिनमा थाहा भइहाल्छ।
अँ
अब यहाँ आइसकेपछि माहौल बुझिहालिँदो रहेछ। चाहे यसको पनि टिम हुन्छ, अब कसैमा 4-5 जना, कसैको अब त्यही हो ग्रुप अनुसार तपाईँको कसैले थोरै हुन्छ, थोरै ग्रुप थोरै खसी नै आउँछ, धेरै ठुलो ग्रुप ठुलो खसी हुन्छ।
कतिजना टिमै हुन्छ होला है यसको पनि? अँ
फेरि कोही कोहीले चाहिँ गर्छन्, फेरि अलि पैसा भएकाहरूले चाहिँ एक्लैले पनि गर्ने आँट राखेका हुन्छ।
हजुर हजुर।
अब यो व्यवसाय चाहिँ धेरै रिस्की छ क्या, रिस्क एकदम रिस्क नै मोलेरै ल्याउनु पर्छ।
अँ अँ
तर यहाँको मान्छेहरूले चाहिँ त्यो चाहिँ बुझिदिँदैनन् क्या। अरू बेला चाहिँ तपाईँहरूको खानपिन अब त्यो मोज मस्ती गर्दाखेरि तपाईँहरूको पैसा 1 रुपियाँ 2 रुपियाँ यति गयो भने मतलब गर्दैन। जब यो यस्तो चिजहरू खानु पर्यो, अब फ्यामिलीहरूसँग खुसी बाँड्ने हो नि त दसैँ भन्ने चिज त, त्यति बेला चाहिँ उहाँहरूले चाहिँ अलिकति नै मोलमाल गरिहाल्नुहुन्छ।
अँ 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 अँ
अब यो चाहिँ म गलत पनि हुन सक्छु होइन, तर मेरो चाहिँ मैले चाहिँ भनेको मात्र हो, नै कतिपय म गलत पनि हुन सक्छु, म नै राइट हुँ भन्न चाहिँ सक्दिनँ, तर मलाई मनमा लागेको कुरा मैले भनेको।
हजुर। ल धेरै धेरै धन्यवाद, तपाईँको राम्रो बिक्री होस्।
धेरै धेरै धन्यवाद। हस्,
अब 3 दिन, लगभग 3 दिन त छ होइन, भोलि पर्सि फुलपाती, अष्टमी नवमीसम्म त हो अहिले चलखेल।
हजुर हजुर हजुर।
अब
त्यो सबभन्दा चाहिँ यहाँ पोखरामा चाहिँ एउटा चरण क्षेत्रको चाहिँ समस्या रहेछ। त्यो चाहिँ एउटा जस पर नगरपालिकाले अब हल्का एउटा ट्याक्स लिएर गरी खानेहरूलाई चाहिँ अलि
पहिला पहिला त यस्तो राख्ने ठाउँ बनाएको थियो, अहिले बनाएको छैन रहेछ।
बनाउँदा बनाएछन्। अब के हो यो चाहिँ मलाई पनि त्यति थाहा भएन, जानकारी भएन, त्यही हो।
ए अँ ए
अलिकति तपाईँको नगरपालिकाहरू अब यहाँ महानगरपालिका छन् होइन, उहाँहरूले चाहिँ एउटा चाहिँ चरण क्षेत्र विशेष हल्का ट्याक्स लिएर
अँ
त्यो गर्यो भने यो खसीहरू पनि भोको हुँदैन।
ल धेरै धेरै धन्यवाद है।
ल ल ल, धन्यवाद। हस्।
अहिले चाहिँ यो च्याङ्ग्राको बजारमा हामी आइपुगेका छौँ। यो सिम्पानीभन्दा अलिकति यतापट्टि हो। यहाँ चाहिँ अहिले बाटो पनि राम्रो बनेको छ। यो भित्ताको पहरा काटेर बाटो बनाएको छ र च्याङ्ग्रा चाहिँ विशेष गरेर आज सम्भवतः हिजो मात्र झरेर होला, प्राइस भाउहरू चाहिँ त्यति घटाएको हामीले देखेनौँ। तर यो महँगीले पनि होला होइन, अब च्याङ्ग्रा सालाखाला चाहिँ एउटै जस्तो पनि देखेको छ। यो सिम्पानी को पुलिस चौकी त्यहाँ छ, त्यहाँ ठ्याक्कै यहाँनिर हो हामी गएको।